नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। वैदेशिक रोजगार नेपाली श्रम बजारको महत्त्वपूर्ण आधार मात्रै नभएर देशकै अर्थतन्त्र चलायमान बनाउने मुख्य माध्यम पनि हो। त्यसैले लाखौं युवाको रोजगारी र परिवारको आयसँग जोडिएको यो क्षेत्रलाई व्यवस्थित, पारदर्शी र श्रमिक मैत्री बनाउनु सरकारको दायित्व हो। तर सेवा शुल्क निर्धारणको विषयमा देखिएको अन्यलले सरकारी नीति र कार्यान्वयन बीचको दूरी स्पष्ट पारेको छ। वैदेशिक रोजगार क्षेत्र सुधारका लागि गठित समितिले सेवा शुल्कबारे ठोस सिफारिस गर्न नसक्नु चिन्ताको विषय हो। एकातिर सरकारले शून्य लागतको प्रतिबद्धता जनाएको छ भने अर्कोतिर व्यवसायीले एक महिनाको तलब बराबर सेवा शुल्क लिन पाउनुपर्ने माग गरिरहेका छन्। यी दुई बीच श्रमिकको हित, व्यवसायको जायज लागत र राज्यको नियमनकारी भूमिकालाई सन्तुलित गर्नु अहिलेको मुख्य चुनौती हो। समस्या शुल्कको अङ्कमा मात्र सीमित छैन, वास्तविक समस्या पारदर्शिता र जवाफदेहिताको पनि हो। श्रमिकले अनाधिकृत रकम तिर्न नपर्ने र व्यवसायीले पनि स्पष्ट वैधानिक तथा न्यायोचित शुल्क पाउने व्यवस्था आवश्यक छ। त्यसैले ऐन तथा नियमावली संशोधनसँगै वैज्ञानिक र यथार्थपरक शुल्क निर्धारण तत्कालको आवश्यकता हो। सरकारले भावनात्मक घोषणा भन्दा पनि व्यावहारिक नीति, प्रभावकारी अनुगमन र कडाइका साथ कार्यान्वयनमा जोड दिनुपर्छ। वैदेशिक रोजगार सुधारको श्रमिकलाई सस्तोमा विदेश पठाउनुलाई मात्रै सरकार वा जो कोहीले सफलता मान्नुहुन्न। वैदेशिक रोजगारमा जाने श्रमिकका लागि न्यायोचित लागतमा सुरक्षित र सम्मानजनक रोजगारी सुनिश्चित गर्नुपर्छ। अब न्यूज 8 का हेडलाइन्स। राप्रपाको साथ पाएर किरण थापा बने बागमतीको मुख्यमन्त्री। मुख्यमन्त्री नियुक्त लगतै राप्रपा संसदीय दलका नेता उद्धवलाई पार्टीको कारबाही, दलको नेतासँगै सांसद पद निलम्बन।
यो हुनै हुँदैन, यो यसरी गर्नै हुँदैन, यसरी गरियो भने यो निर्णय गलत हुन्छ भनेर समेत नोट अफ डिसेन्ट निस्केको कुरा।
ओली–देउवा र प्रचण्डका स्वकीय सचिवको सचिवहरू राजेश भानु र गंगामाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन अघि बढ्यो। तिनै शीर्ष नेता पनि अख्तियारमा तानिएको खुलासा।
भ्रष्टाचारको विषय त मैले भनिराख्नु पर्दैन, यत्रतत्र सर्वत्र छ भन्ने कुरो उहाँले भन्नुभएको थियो, त्यो हामीलाई पनि त्यस्तै लाग्छ।
इमान्दार कर्मचारीमा अख्तियारले त्रास निम्त्याएको भन्दै संसदीय समितिमा प्रश्न। अख्तियार प्रमुखलाई ज्यान मार्ने धम्की र प्रधानमन्त्री कार्यालयमा थुनिएको चर्चाबारे रविले प्रश्न उठाए।
ज्यान मार्ने धम्की दिएर, त्यो ज्यान मार्ने धम्की मात्र होइन, पैसा।
राजसभा सभापति रविको निर्देशनपछि पनि सांसदहरूको स्वभाव उस्तै। प्रहरी हेडक्वार्टरमा बिचौलियाको प्रभावदेखि स्रोत साधन खरिदमा अनियमितता भएको सांसद सुनारको आरोप।
लुगा लाउने भनेदेखि चाहिँ लुगा लाउने हुनु पर्यो, त्यो लुगा लाएर हिँड्नु पर्यो भोलिपल्ट त्यो उसमा। यो खालको चाहिँ कुराहरू स्वीकार्य छैन।
र स्वदेशी उत्पादन र सेवालाई प्राथमिकता दिने सरकारको तयारी। संघदेखि स्थानीय तह र विदेश स्थित नेपाली नियोगसम्मले नेपाली वस्तु प्रयोग गर्नुपर्ने निर्देशनले उद्योगी उत्साहित।
हाम्रो अब नेपाल घरेलु तथा साना उद्योग महासङ्घ पनि यसको हार्दिक स्वागत गर्छ।
हामी निरन्तर न्युजमा छौँ। अख्तियारको त्रासले भ्रष्टाचारी भन्दा इमान्दार कर्मचारी नै निर्णय लिन डराउने अवस्था बनेको भन्दै संसदको राज्य व्यवस्था समितिमा आयोगको भूमिकामाथि प्रश्न उठेको छ। यता अख्तियार प्रमुख आयुक्त प्रेमकुमार राईले भने प्रमाण बिना हचुवाका भरमा मुद्दा नचलाउने दावी गरेका छन्। एक रिपोर्ट।
नेपालको भ्रष्टाचार नियन्त्रण गर्ने सर्वोच्च संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग यतिबेला दोहोरो दबाव र गम्भीर प्रश्नहरूको घेरामा परेको छ। एकातिर आयोगमाथि हचुवाका भरमा मुद्दा चलाउने, पर्याप्त प्रमाण नजुटाई स्टन्टका लागि अभियोजन गर्ने र ठूला भ्रष्टाचारका काण्डमा सेलेक्टिभ अनुसन्धान गर्ने आरोप लाग्दै आएको छ। अर्कातिर अख्तियारको यही त्रासका कारण कर्मचारी तन्त्रमा कुनै पनि फाइल अघि नबढाउने वा निर्णय लिनबाट पन्छिने डिसिजन प्यारालाइसिसको गम्भीर रोग मौलाएको छ। सरकार र शक्ति केन्द्रहरूले समेत आयोगलाई आफ्ना राजनीतिक विरोधी सिद्ध्याउने हतियारका रूपमा प्रयोग गर्न खोजेको र सिंहदरबारमै बोलाएर फलानु विरुद्ध मुद्दा चलाउँ भन्दै दबाब दिने गरेको आरोप लाग्दै आएको छ। उदाहरणका लागि पासपोर्ट सफाई प्रकरणमा राहदानी विभागका पदाधिकारी तथा जर्मन कम्पनी विरुद्ध मुद्दा चलाउन स्वयं प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालय टिमले अख्तियारका पदाधिकारीहरूलाई सिंहदरबारमा बोलाएर दबाब दिएको विषयले प्रशासनिक र राजनैतिक वृत्तमा ठूलै तरङ्ग ल्याएको थियो। यिनै संवेदनशील पृष्ठभूमि र नीतिगत दुविधाका बीच बिहिबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा राजनीतिक नेतृत्व, सांसद र अख्तियार प्रमुख बीच चर्को बहस र जुहारी चलेको छ। कर्मचारी तन्त्रमा डिसिजन प्यारालाइसिस।
राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले अख्तियारको कार्यशैली र त्यसले निजामती प्रशासनमा पारेको मनोवैज्ञानिक असरबारे खुलेर चिन्ता व्यक्त गरिन्। भ्रष्टाचार गर्नेहरू डराउनु पर्नेमा इमान्दार कर्मचारीहरू नै निर्णय लिन डराएर काम रोकिएको र सरकार अनिर्णयको बन्दी बन्नु परेको मन्त्री गौतमको भनाइ थियो। ऐनमा स्पष्ट व्यवस्था हुँदाहुँदै पनि अख्तियारको कुनै राय वा पत्र आएपछि कर्मचारीहरू निर्णय गर्न डराउने डिसिजन प्यारालाइसिसको अवस्था देखिएको उनको भनाइ छ। यसरी कर्मचारीमा डर बढ्दै जाने हो भने सरकार नै अनिर्णयको बन्दी बन्न सक्ने मन्त्री गौतमको तर्क छ।
भ्रष्टाचारमा चाहिँ बदनियत हुन्छ, गलत निर्णय, प्रशासनिक कमी कमजोरी त्रुटिहरूमा चाहिँ बदनियत हुँदैन। बदनियतको फ्याक्टर छ कि छैन भन्ने कुरा चाहिँ अभियोजन गर्दाखेरि महत्त्वपूर्ण कुराहरू हेरिनुपर्छ जस्तो मलाई लाग्छ। तर अहिले अब जति पनि वृत्तमा देखिरहेका छन् समस्याहरू, यी समस्याहरू कहीँ न कतै चाहिँ सबैलाई सोलो डोलो भ्रष्टाचार हो भनेर हेर्ने खालको प्रवृत्ति बढेको हो कि भन्ने खालको चासो पनि चाहिँ छ। अर्को अख्तियारलाई चाहिँ चाहे त्यो सरकार होस्, कर्मचारी संयन्त्र होस्, सबैले अख्तियारले चाहिँ कसैलाई पनि, अख्तियारलाई चाहिँ कसैले पनि हतियार चाहिँ बनाउनु हुँदैन।
प्रधानमन्त्रीले बोलाउँदैमा नजानु। सत्तारूढ रासपाका सांसद डाक्टर अमरेश कुमार सिंहले अख्तियार प्रधानमन्त्री कार्यालयको शाखा नभएकाले आफ्नो संवैधानिक हैसियत र स्वायत्तता जोगाउन आयोगका पदाधिकारीहरूलाई आग्रह गरे। विगतमा राजनैतिक भागबण्डा र कोटा प्रणालीका आधारमा पदाधिकारी नियुक्ति हुँदा संस्थाको मर्यादा खस्किएको टिप्पणी गर्दै सांसद सिंहले अहिले पनि सरकारले अख्तियारलाई नियन्त्रणमा राख्न खोजेको भन्दै आपत्ति जनाए। यदि प्रधानमन्त्रीले अनुचित दबाब दिन्छन् भने उल्टै लिखित रूपमै कारण माग्न सक्ने हिम्मत अख्तियारले राख्नुपर्ने सांसद सिंहको भनाइ छ। रासपाकै अर्का सांसद यज्ञमणि न्यौपानेले आयोगको वार्षिक प्रतिवेदनमा पुराना मुद्दाहरूको निरूपणका लागि स्पष्ट समय सीमा नरहेको भन्दै आपत्ति जनाए। साथै वाइडबडी विमान प्रकरणमा विशेष अदालतको फैसलालाई उद्धृत गर्दै चयनमुखी अभियोजनले मुख्य व्यक्तिलाई जोगाएर समानताको हक र प्राकृतिक न्यायको सिद्धान्त उल्लङ्घन गरेको दावी गरे।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 35औं वार्षिक प्रतिवेदन प्राप्त भयो। मैले 3 चोटि तेर्याएर हेरेँ। आजसम्मका पुराना मुद्दाहरू अघिल्लो वर्ष हुँदै सर्दै आएका त उल्लेख छन्, तर 20-22 वर्ष या 15 वर्ष या 18 वर्ष कहिलेदेखिका मुद्दा अनुसन्धान गर्दै हुनुहुन्छ भन्ने यो प्रतिवेदनमा उल्लेख गर्नुभएको रहेनछ। मैले फेला पारिनँ र छ भने मलाई जानकारी दिनुहोला।
अख्तियार प्रमुखको दावी हचुवाका भरमा मुद्दा चल्दैन। सांसद र मन्त्रीहरूले उठाएका प्रश्न र आरोपहरूको खण्डन गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले आयोगले कुनै पनि मुद्दा हचुवाका भरमा अघि नबढाउने प्रष्टीकरण दिए। अनुसन्धान अधिकृत र सहन्यायाधिवक्ताको टोलीले प्रमाणको सूक्ष्म अध्ययन गरेपछि मात्रै अभियोजन प्रक्रिया अघि बढ्ने गरेको उनको दावी छ। कसैलाई लाने र हाल्ने भनेर कुनै पनि मुद्दा जाँदैनन्। उनले भने बिगो नभएका मुद्दामा 5 वर्ष हदबन्दीको विषयमा अदालतमा समेत अलमल देखिन्छ। तथ्य र प्रमाण जुटाउन समय लाग्ने भएकाले कतिपय मुद्दाहरू लम्बिने गरेका हुन्। अख्तियार र कार्यपालिका बीचको यो जुहारीले नेपाली प्रशासनिक संयन्त्रको गम्भीर धरातल उजागर गरेको छ। सुशासन कायम गर्न र भ्रष्टाचार नियन्त्रण गर्न अख्तियार जस्तो संवैधानिक निकाय बलियो र निष्पक्ष हुनु अनिवार्य छ। तर आयोगको त्रास देखाएर इमान्दार कर्मचारीलाई कामै गर्न नसक्ने स्थितिमा पुर्याउनु वा सत्ताको शक्ति प्रयोग गरेर अख्तियारलाई राजनीतिक प्रतिशोधको हतियार बनाउन खोज्नु दुवै लोकतन्त्र र सुशासनका लागि घातक हुन्। न्यूज 24 टेलिभिजनका लागि राजेन्द्र तार्किणीको रिपोर्ट।
रासपाका सभापति रवि लामिछानेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तलाई ज्यान मार्ने धम्की आउनु गम्भीर विषय भएको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले अख्तियार प्रमुखलाई ज्यान मार्ने धम्की र प्रधानमन्त्री कार्यालयमै थुनियो भन्ने कुरा आउनु गम्भीर विषय भएको बताएका हुन्। एउटा बहालवाला प्रमुख आयुक्तलाई ज्यान मार्ने धम्की आउनु र त्यसमा पैसाको लेनदेन समेत प्रमाणित हुनु अत्यन्त गम्भीर विषय भएको भन्दै उनले यस्तो मानसिक टर्चर र गन पोइन्टमा बसेर काम गर्नुपर्दा भोलिका दिनमा कसरी निष्पक्ष निर्णय हुन सक्छ भन्ने प्रश्न गरेका छन्। प्रधानमन्त्री कार्यालयमा थुनेर राखियो भन्ने कुरा आएको छ। यस्तो ज्यानै जाने वातावरणको अन्त्य हामीले कसरी गर्ने भनी लामिछानेले समितिको बैठकमा प्रश्न गरेका छन्।
प्रमुख आयुक्तलाई ज्यान मार्ने धम्की दिएर, त्यो ज्यान मार्ने धम्की मात्र होइन, पैसा त्यसमा दिएको प्रमाणित भएको अवस्थामा बसेर काम गर्नु पर्दाखेरिको एउटा मानसिक र त्यो टर्चर पनि आफैमा एउटा हामीले ध्यान दिनुपर्ने विषय हो। मेरो यो स्टेटमेन्टले एकछिनका लागि सम्मानित अख्तियार दुरुपयोगका होल टिमलाई राहत मिल्यो होला, मेरो कुरा भनिदियो होला भन्ने कुरा बेग्लै कुरा होला।
राजसभा सभापति लामिछानेले सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा सरकारको तर्फबाट कुनै पनि किसिमको राजनीतिक हस्तक्षेप नहुने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। प्रचलित कानूनले दिएको अधिकारलाई सदुपयोग गर्दै सुशासन प्रवर्धन गर्ने कार्यमा सरकार दृढ रहेको उनको भनाइ छ।
हुन त यो सरकारको कुनै छाया अथवा कुनै सरकारलाई माया गर्नुपर्ने इन्स्टिट्युसन हुँदा पनि होइन, न यसले सरकारलाई माया गर्नुपर्छ न यो सरकारको छायामा बस्न सक्छ, बस्नुहुन्छ। म तपाईँलाई सत्तारूढ दलको सभापतिको हैसियतले यति भन्न सक्छु कि इतिहास रच्नुहोस्।
लामिछानेले राज्यका जिम्मेवार निकायहरूलाई कानूनसम्मत ढंगले कार्य सम्पादन गर्न दिनुपर्नेमा जोड दिएका छन्। साथै त्यस्ता निकायहरूको स्वायत्ततामा राजनीतिक तहबाट कुनै हस्तक्षेप नहुने उनले विश्वास समेत व्यक्त गरेका छन्। बागमती प्रदेशमा लामो राजनीतिक रस्साकसी र विवादका बीच नयाँ सरकार गठन भएको छ। नेकपा एमालेका किरण थापा मगरको नेतृत्वमा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थनमा सरकार बनेको हो। तर सरकार गठनसँगै राप्रपाको समर्थनलाई लिएर पार्टीभित्र देखिएको विवादले नयाँ सरकारको सुरुवात नै विवादबाट भएको छ। एक रिपोर्ट।
बागमती प्रदेशको राजधानी हेटौँडामा मुख्यमन्त्री र मन्त्रीहरूको तयारी चलिरहँदा काठमाडौँमा रहेको राप्रपा पार्टी कार्यालयमा राप्रपा बागमती संसदीय दलका नेता उद्धव थापालाई कारबाही गर्न केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्यो। राप्रपा भित्रको विवादका कारण बागमती सरकार गठन होला कि नहोला भन्ने अन्यल कायमै रहेका बेला अन्तत राप्रपाकै समर्थनमा नयाँ सरकार गठन भयो। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम नेकपा एमालेका प्रदेशसभा सदस्य किरण थापा मगरलाई मुख्यमन्त्री नियुक्त गरेका छन्। एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेशसभा सदस्य गरी 63 जनाको समर्थनमा थापाले बुधबार मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। बिहिबार प्रदेश प्रमुखले उनलाई मुख्यमन्त्री नियुक्त गर्दै पद तथा गोपनीयताको शपथ गराएका छन्। तर नयाँ सरकार गठनको बाटो भने सहज थिएन। राप्रपा केन्द्रले एमाले नेतृत्वको सरकारलाई समर्थन नगर्ने निर्णय गरेको दाबी भइरहेका बेला बागमती प्रदेश संसदीय दलका नेता उद्धव थापाकै बलमा किरण थापा मुख्यमन्त्री नियुक्त गरिए। यता मुख्यमन्त्रीको शपथ सकिँदा नसकिँदै थापामाथि कारबाही गर्ने निर्णय केन्द्रले सार्वजनिक गर्यो। तर केन्द्रको पत्रले बागमती प्रदेश सरकारलाई कुनै असर नगर्ने उद्धव थापाको दाबी छ।
अब यो बाहिर आएको कुराहरू हुन्, पार्टीले त्यसो गर्यो भन्ने पनि मैले सुनेको छु। र त्यहाँ चाहिँ नि व्यापक रूपमा यो के के भएको हो त्यो सबै कुरा नबुझिकन यो गर्नुहुन्न भनेर धेरै मिटिङमा छलफल भयो भन्ने पनि सुने। र यो हुनै हुँदैन, यो यसरी गर्नै हुँदैन, यसरी गरियो भने यो निर्णय गलत हुन्छ भनेर समेत नोट अफ डिसेन्ट निस्केको कुरा पनि आइसकेको छ। अब पार्टीले एउटा ढङ्गबाट हामीलाई उठायो, कारबाही गर्यो, तर त्यसको अब विरुद्धमा जाने अथवा त्यसको खिलाफमा जाने अथवा त्यसलाई न्याय पाउनको लागि न्यायालयमा जाने कुराहरू बाँकी नै छ।
यही विवादका बीच राप्रपाबाट 3 जना सरकारमा सहभागी भएका छन्। राजु विष्टलाई खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री, गिरबहादुर तामाङलाई स्वास्थ्य तथा सामाजिक विकास मन्त्री र राजेन्द्र प्रजापतिलाई उद्योग, पर्यटन, श्रम तथा यातायात मन्त्रीको जिम्मेवारी दिइएको छ। त्यस्तै एमालेबाट भरत केसी भौतिक पूर्वाधार विकास मन्त्री र ज्ञानबहादुर तामाङ बिना विभागीय मन्त्री बनेका छन्। नेपाली कम्युनिस्ट पार्टीबाट सरल सहयात्री पौडेलले आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी पाएका छन्। यससँगै बागमती प्रदेशमा मुख्यमन्त्री सहित 7 सदस्यीय मन्त्री परिषद बनेको छ। यसरी सत्ता समीकरणको विवाद, दलभित्रको असन्तुष्टि र मन्त्रालय बाँडफाँडको रस्साकसीका बीच किरण थापा नेतृत्वको नयाँ सरकार बनेको छ। अब नयाँ सरकार सामु सबैभन्दा ठूलो चुनौती भनेको सरकार गठनसँगै सतहमा आएका राजनैतिक विवादलाई व्यवस्थापन गर्दै प्रदेश सरकारलाई स्थिर बनाउन आफू नेतृत्वको सरकारले प्रयत्न गर्ने मुख्यमन्त्री किरण थापा बताउँछन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीको 12 जना मान्यज्यूहरू बसेर संसदीय दलको लेटर प्याडमै उहाँहरूको चाहिँ बैठकको निर्णय गरेरै अहिलेको सरकारमा सहभागी हुने, सरकारलाई समर्थन पनि गर्ने र सरकारमा सहभागी भएर बागमती प्रदेश सरकार सञ्चालनको लागि सहयोग गर्ने भनेर उहाँले हामीलाई सहयोग गर्नुभएको छ। त्यसकारण अब पार्टीको जुन अहिले माथिल्लो उसमा केही चाहिने समस्याहरू छ।
राप्रपाको समर्थनलाई लिएर सत्ता गठनको अन्तिम चरणसम्म देखिएको विवाद र पार्टीभित्रकै असन्तुष्टि बीच बनेको नयाँ सरकारका लागि अब चुनौती भनेको सत्ता समीकरण जोगाउनु र सरकारलाई स्थिरता दिनु हो। राजनैतिक विवादको छायाबाट बाहिर निस्कँदै प्रदेशका जनताको अपेक्षा पूरा गर्न सक्ने कि नसक्ने भन्ने परीक्षा अब थापा नेतृत्वको सरकारमाथि हुनेछ। नवनियुक्त मुख्यमन्त्री थापाले अबको 30 दिनभित्र प्रदेशसभाबाट बहुमत सदस्यको विश्वासको मत प्राप्त गर्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट क्यामेरामा वासुदेव विष्टका साथमा टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। रासपा सांसद खगेन्द्र सुनारले प्रहरी हेडक्वार्टरमा बिचौलियाको प्रभावदेखि स्रोत साधन खरिदमा अनियमितता भएको आरोप लगाउँदै छानबिन मागेका छन्। बिहिबार सार्वजनिक लेखा समितिमा उनले समाज कल्याण परिषद, एनजीओ, आईएनजीओको वैदेशिक सहयोग र ठूला पूर्वाधार परियोजनाको उपयोगितामाथि समेत गम्भीर प्रश्न उठाएका छन्। हेरौँ यो रिपोर्ट।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासपाका सांसद खगेन्द्र सुनार प्रहरीमाथि प्रश्न गरेर फेरि चर्चामा आएका छन्। रासपा सभापति रवि लामिछानेले बुधबार पार्टीको संसदीय दलको बैठकमा सांसदहरूलाई संयमित र मर्यादित भएर प्रस्तुत हुन निर्देशन दिएको भोलिपल्टै सांसद सुनार समिति बैठकमा गर्जिएका हुन्। बिहिबार सार्वजनिक लेखा समितिको बैठकमा उनले प्रहरी हेडक्वार्टर, स्रोत साधन खरिद, समाज सेवा कल्याण परिषद र नेपालमा भित्र नै वैदेशिक सहायतामाथि पनि प्रश्न मात्र गरेनन्, गम्भीर आरोपहरू पनि लगाए। बैठकमा सांसद सुनारले निश्चित बिचौलियाले प्रहरी हेडक्वार्टर नै कब्जा गरेको समेत गम्भीर आरोप लगाएका छन्। प्रहरीको स्रोत साधन खरिदमा भएको भनिएको अनियमितताको छानबिन हुनुपर्ने उनको माग रहेको छ। 15 दिनभित्र प्रहरीको स्रोत साधन खरिदमा भएको बदमासीको बारेमा माग गरिएको डकुमेन्ट नआउँदा पनि फेरि किन करोडौंको टेन्डर आह्वान गरेको भन्दै उनी आक्रोशित बनेका छन्।
अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। कहीँ कतै कोही साथीहरूलाई मेरो मानमर्दन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला, कटघरामा उभिएर जवाफ दिनलाई म तयार छु।
सांसद सुनारले आफूले लगाएको आरोप कुनै व्यक्ति वा निकायलाई मानमर्दन भएको महसुस भए तत्काल अदालत जान समेत चुनौती दिएका छन्। उनको यो चुनौती प्रहरी प्रमुख दानबहादुर कार्की लक्षित बनिरहेको थियो।
समाज कल्याण परिषद यी सबै एनजिओ आइएनजिओको हेडमास्टर हो। त्यो पनि ठ्याक्क त्यहाँ छलफल हुन्छ, त्यहाँभित्र टक्रक्क त्यहाँभित्र छलफल हुन्छ, आँखा मिलाउने, भाका मिलाउने, कागज मिलाउने, मुख मिठो बनाएर कुरा गर्ने, यसो प्रमाण पेस गर, निराहार प्रमाण आरोप लाउँछस् भन्नुभयो भने राउटेको शिक्षाको नाममा कति पैसा लगानी भएको थियो दैलेखमा, त्यो गुराँस गाउँपालिकामा कतिजना राउटेका बालबालिका टाइलाएर स्कुल जान्छ, नाङ्गै भुतुङ्गै बसे त्यहाँ, लाखे जात्राका भक्कु वस्तु भएर हिँडे खान् त्यहाँ बजारमा, सबलाई रक्सी खुवाएर ठिक पारेर राखेका छन्। उसमा कतिजना राउटेहरूको घर बन्यो त्यहाँ, त्यो राउटेहरूको छानबिन हुनुपर्छ। समाज कल्याण परिषद सबैभन्दा बदनाम संस्था हो। त्यो संस्थाको बारेमा छलफल हुनुपर्छ सभापतिज्यू, तत्काल अहिले नै।
त्यसो तर सुनारको आक्रोश प्रहरी खरिदमा मात्र सीमित रहेन। उनी बैठकमा समाज सेवा कल्याण परिषदमाथि पनि निकै कडा रूपमा प्रस्तुत भएका थिए। वैदेशिक सहायता लेखा परिषद सम्बन्धी छलफलमा उनले समाज कल्याण परिषदलाई नेपालकै सबैभन्दा बदनाम संस्था भएको समेत आरोप लगाए। परिषदमा दर्ता भएका एनजिओ र आइएनजिओहरूले प्राप्त गर्ने रकम, सञ्चालन गर्ने कार्यक्रम र लक्षित समुदायले पाएको वास्तविक लाभको प्रभावकारी अनुगमन हुन नसकेको पनि उनको दावी रहेको छ।
दलितका नाममा, गरिबका नाममा, ती सुखडमा बसेका, दैलेखमा बसेका, लोहरेमा बसेका, काँडाचौरमा बसेका, झुप्राखोलामा बसेका वादीहरूको नाममा, दलितको नाममा, डुमचमार मुसहरहरूको नाममा तराईमा कति पैसा आएको छ तिनीहरूको जीविकोपार्जनमा, यसको प्रक्रिया के हो? बडो मिठो तरिकाले भन्नुभयो साथीहरूलाई, अहिले यहाँ कर्मचारी साथीहरूले पैसा यसरी आउँछ, यसरी जान्छ, बिल मिलाउने, यस्ता कुरा मिलाउने, कागज मिलाउनेमा त तपाईँहरू त लोकसेवा नै पास गरेर आएका मान्छेहरू हुनुहुन्छ। मेरो त्यसमा केही प्रश्न छैन, प्रक्रियामा प्रश्न छैन। परिणाम के हो? परिणाम चाहियो। यहाँ लुगा लाउन ल्याएको हो भने लुगा लाएको देखिनु पर्यो। त्यहाँ चाहिँ राउटेलाई लुगा दिने भनेर चाहिँ मुख्यमन्त्री गएर त्यहाँ दिने, भोलिपल्ट राउटे नाङ्गे भुतुङ्गे हिँडेको छ बजारमा। फेरि लुगा लाउने भनेदेखि चाहिँ लुगा लाउने हुनु पर्यो, त्यो लुगा लाएर हिँड्नु पर्यो भोलिपल्ट त्यहाँ उसमा। यो खालको चाहिँ कुराहरू स्वीकार्य छैन, यो खालको कुराहरूलाई चाहिँ मान्ने छैन। यो कुरामा सार्वजनिक लेखा समितिले, मैले फेरि पनि भने,
विशेष गरी दलित, गरिब, सीमान्तकृत तथा पिछडिएका समुदायको नाममा आउने वैदेशिक सहयोग वास्तविक लक्ष्य समुदायसम्म नपुग्ने कार्यक्रम, तालिम तथा प्रशासनिक खर्चका नाममा रकम सकिने तर त्यसको प्रत्यक्ष परिणाम नदेखिने उनको आरोप रहेको छ। एनजीओका कार्यक्रम मार्फत जातीय तथा साम्प्रदायिक तनाव बढाउने गतिविधि भएको समेत उनले आरोप लगाएका छन्।
गरिब दलित उपेक्षित उत्पीडितको नाममा राज्यले दिएको होस् चाहे वैदेशिक सहायताबाट आएको होस्, त्यो कुरा ठाउँमा पुग्नुपर्छ। अँध्यारोमा झटारो हानेको जस्तो ट्याक्कै लाग्यो भने हेर हामीले त अँध्यारोमा पनि झटारो लगायौँ भने मैले मेरो कुरा टुङ्गाएँ हजुर, मेरो कुरा सकाएँ।
मान्य।
यो अलिकति हामीसँग लक्षित कार्यक्रम भएको हुनाले यो बारेमा चाहिँ सुर्खेतमा, कर्णाली प्रदेशमा उतातिर परेका पनि गरिबका नाममा, दलितका नाममा, त्यो पीडितहरूको नाममा ठुलो खालको चलखेलहरू भइरहेको छ, यो बारेमा होस्। भौतिक संरचनाको सन्दर्भमा पोखरा एयरपोर्ट के भइरहेको छ, जो अन्तर्राष्ट्रिय सहायतामा बनिरहेका भैरवाको एयरपोर्ट बन्ने, प्लेन नउड्ने, बस पार्क बन्ने, बस नगुड्ने हो भने त्यो काम के हो? यसलाई राज्यलाई चाहिँ यसरी ऋणको भारी बोकाएर चाहिँ हामी बस्न सकिँदैन।
सुनारले नेपालमा आउने वैदेशिक सहायता, अनुदान र ऋणको प्रभावकारी लेखा परीक्षण तथा उपयोगमा कडाई गर्नुपर्ने बताए। सरकारको प्रत्यक्ष खातामा नआउने वैदेशिक सहायता रकमको समेत लेखा परीक्षण हुनुपर्ने उनको जोड छ। त्यसैगरी पोखरा र भैरवा विमानस्थल जस्ता वैदेशिक ऋण तथा सहयोगमा बनेका ठूला पूर्वाधारको उपयोगिता र आर्थिक प्रतिफलबारे पनि उनले प्रश्न उठाएका छन्। ऋणको भार मात्रै थपिने गरी परियोजना अगाडि बढाउन नहुने उनको तर्क थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालका स्वकीय सचिवहरू राजेश बज्राचार्य, भानु देउवा र गंगा दाहालमाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन अघि बढाएको छ। आयोगले राष्ट्र ब्याङ्क, मालपोत कार्यालयसहित 20 भन्दा बढी निकायबाट ब्याङ्किङ कारोबार, सेयर, घर जग्गा, सवारी साधन र पारिवारिक सम्पत्तिको प्राप्त विवरण अख्तियारले केलाउँदा अस्वाभाविक कारोबार देखिएपछि अख्तियारले स्वकीय तिनैजनाको बयान लिने तयारी गरेको छ। टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट।
केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल नेपाली राजनीतिमा शक्तिशाली नेताका रूपमा छन्। ओली नेकपा एमालेका अध्यक्ष छन् भने दाहाल नेपाली कम्युनिस्ट पार्टीका संयोजक हुन्। देउवा भने कङ्ग्रेसको विशेष महाधिवेशनबाट गगन कुमार थापाले नेतृत्व सम्हालेपछि थापाको नेतृत्व अस्वीकार गरी कानुनी लडाईँमा छन्। गत वर्ष भदौ 23 र 24 को युवा पुस्ताको आन्दोलनपछि तिनै नेताहरूमाथि प्रश्न उठिरहेको छ। एमालेमा पार्टी पुनर्गठनको बहस मात्रै होइन, पार्टी पुनर्गठन कार्यदल गठन गरी पार्टी नेतृत्वको विकल्प खोजिरहेको छ। विभिन्न समूहलाई एकता गरेर नेकपा संयोजक बनेका दाहाल अझै अन्य कम्युनिस्ट दलहरूसँग एकता गरी ठूलो दलको संसदीय दलको नेता बन्ने ध्याउन्नमै छन्। नेतृत्वको असफलताको जस लिन तयार नभएका यी तिनै नेता कुनै न कुनै तरिकाले आफ्नो शक्ति सञ्चयमा लागि नै रहेका छन्। राजनीतिक असफलतासँगै यी तिनैजनाको नेताका छोराछोरी तथा स्वकीय सचिवहरू सम्पत्ति शुद्धिकरण अनुसन्धानको घेरामा तानिएका छन्। सम्पत्ति शुद्धिकरणको कसुरमा अघि बढ्यो छानबिन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालका स्वकीयमाथि सम्पत्ति शुद्धिकरणको कसुरमा छानबिन अघि बढाएको छ। ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, देउवाका स्वकीय सचिव भानु देउवा र दाहालका स्वकीय सचिव गंगा दाहालको सम्पत्तिमाथि आयोगले अनुसन्धान अघि बढाएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रारम्भिक चरणमा अध्ययन गरेर सम्बद्ध कसुर नभएकाले फाइल अख्तियारमा पठाइदिएको छ। उनीहरू विरुद्ध अनुसन्धान गर्न भन्दै अख्तियारमा समेत छुट्टा छुट्टै उजुरी परेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबाट समेत पत्र आएपछि आयोगले निजामती कर्मचारी र प्रहरीको संयुक्त टोली खटाएर छानबिन गरिरहेको छ। तीन पूर्व प्रधानमन्त्रीका तत्कालीन स्वकीय सचिवहरूको विवरण माग्दै राष्ट्र ब्याङ्क, मालपोत कार्यालयसहित 20 भन्दा बढी निकायलाई कारोबार र सम्पत्तिको विवरण माग्दै पत्रचार समेत गरेको थियो। सेयर कारोबार, सवारी साधनदेखि सम्पत्ति राखिने निकायको विवरण अस्वाभाविक ब्याङ्किङ कारोबार देखिएपछि अख्तियारले छानबिनलाई अघि बढाएको छ। सोही आधारमा तिनैजनाको बयान लिने तयारी समेत अख्तियारले गरिरहेको छ। देउवा पुत्र भानुको अनुसन्धानका लागि 13 पृष्ठको फारम भराइयो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाको अनुसन्धानका लागि 13 पृष्ठको फारम समेत भराइएको छ। त्यसमा ब्याङ्क खाताको विवरण, सेयर, घर जग्गा, सवारी साधन, ऋण, विदेश यात्रा, परिवारका सदस्यको सम्पत्ति, कम्पनीमा लगानी लगायतका विस्तृत विवरण उल्लेख छ। भानु देउवाको सम्पत्तिबारे विवरण दिन भन्दै अख्तियारले विभिन्न निकायलाई पत्रचार समेत गरिसकेको छ। प्रचण्ड पुत्री गङ्गाको आर्थिक विवरणको अनुसन्धान। पूर्व प्रधानमन्त्री दाहालकी छोरी गङ्गाको आर्थिक कारोबारको विवरण अख्तियारका अनुसन्धान अधिकृतहरूले अध्ययन गरिरहेका छन्। दाहालको ललितपुर स्थित घर गत वर्षको भदौ 24 गते भएको विध्वंसमा जलेको थियो। त्यसबेला घरबाट नगद र सुन लुटपाट समेत भएको अनुसन्धानमा खुलेको छ। कतिपयले नगद लैजाँदै गरेको भिडियो समेत बनाएर सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। कतिपय रकम जलेको अवस्थामा बरामद भएपछि जाँचका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको सहयोगमा खरानी सङ्कलन गरेर प्रयोगशालामा पठाइएको थियो। त्यस क्रममा बरामद खरानीमा नगदका अवशेष भेटिएको थियो। पूर्व प्रधानमन्त्री दाहालले भदौ 23 र 24 को घटनाबारे जाँचबुझ गर्न गठित आयोगलाई बयान दिने क्रममा छोरी गङ्गाको घरमा अवैध नगद भेटिएको प्रचार गलत भएको दावी गरेका थिए। तर उनको बयान मेल नखाने भन्दै ज्वाइँ जीवन आचार्यको सम्पत्तिबारे समेत छानबिन गरिरहेको छ। आचार्य कोशी प्रदेशका मन्त्री समेत हुन्। नक्कली भुटानी प्रकरणदेखि नै अनुसन्धानमा बज्राचार्य। पूर्व प्रधानमन्त्री ओलीका स्वकीय सचिव राजेश बज्राचार्यबारे बदनियतपूर्वक दरबार मार्गको सरकारी जग्गा सस्तोमा यति समूहलाई लिजमा दिएको प्रकरणको अनुसन्धानपछि उनीमाथि समेत अनुसन्धान गर्न प्रहरीले अख्तियारमा सिफारिस गरेको थियो। यति समूहसँग बज्राचार्यले बालकोटमा 4 करोड रुपैयाँ पर्ने जग्गा लिएको खुलेपछि प्रहरीले अख्तियार मार्फत अनुसन्धान गर्न भनेको थियो। त्यस बेला बज्राचार्यले 96 लाख रुपैयाँ मात्र कारोबार भएको विवरण मालपोत कार्यालयमा देखाएका थिए। 2075 साउन 1 गते बज्राचार्यले यति समूह मार्फत रोज भिलेज हाउसिङको घर लिएको समेत प्रहरीको अनुसन्धानमा देखिएको थियो। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहबारे प्रहरीले अनुसन्धान गरिरहेका बेला समेत बज्राचार्यको नाम जोडिएको थियो। त्यस प्रकरणमा पक्राउ परेका आरोपित केशव प्रसाद दुलालले उनलाई बालुवाटारमै 1 करोड रुपैयाँ दिएको बयान दिएका थिए। तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका प्रमुख स्वकीय सचिव लीला जीसी मार्फत 2076 असोज 15 गते 1 करोड रुपैयाँ नगद लिएको दुलालको दावी थियो। प्रमुख 3 नेतामाथि पनि उजुरी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीलाई प्रधानमन्त्री बालेन्द्र शाहले केही दिनअघि प्रधानमन्त्री कार्यालयमा बोलाएर छलफल गरेको विषय निकै चर्चामा थियो। विपक्षी दलले अख्तियारका पदाधिकारीलाई 7 घण्टा थुनेर प्रधानमन्त्री कार्यालय राखिएको दावी गर्दै आएका थिए। अख्तियार प्रमुख प्रेमकुमार राईले बिहिबार मात्रै संसदीय समितिको बैठकमा प्रधानमन्त्रीसँग भएको छलफलमा पासपोर्ट मुद्दा प्रकरण अघि बढाउन प्रधानमन्त्रीले चाहेको र सोही अनुसार मुद्दा चलाइएको बताएका छन्। साथै उनले ओली, देउवा र दाहाल तिनै शीर्ष नेताहरूको विरुद्ध पनि उजुरी परेको खुलासा गरेका छन्।
भ्रष्टाचारको विषय त मैले भनिरहनु पर्दैन, यत्रतत्र सर्वत्र छ भन्ने कुरो उहाँले भन्नुभएको थियो। त्यो हामीलाई पनि त्यस्तै लाग्छ, सबैतिर चाहिँ नै रहेको अवस्था हो। तर एउटा कुरा यहाँ पनि भनिहालौँ, यसको लागि हामीले त्यहाँ सुझावमा पनि दिएका छौँ। पहिलो कर्तव्य भनेको सरकारको हो भ्रष्टाचार नियन्त्रण गर्ने। हाम्रो भनाइ त्यही हो, सरकारमा बसेका सबैले ऐन, नियम, कानुन, विधि प्रक्रिया अनुसार काम गर्यो भने भ्रष्टाचार अख्तियारै चाहिँदैन। त्यो अवस्था सिर्जना हुन्छ कि त्यो भनेको केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारमा बस्नेहरूले विधिपूर्वक कानुनपूर्वक सबै काम गरिदियो भने हेर्नु आवश्यकै छैन।
पछिल्लो समय अख्तियारले विभिन्न राजनीतिक शीर्ष नेतृत्वसँग निकट रहेका व्यक्तिहरूको सम्पत्ति तथा आर्थिक गतिविधिमाथि अनुसन्धान तीव्र बनाएको छ। अनुसन्धान प्रारम्भिक चरणमै रहेकाले सम्बन्धित व्यक्तिहरूमाथि आरोप पुष्टि भइसकेको भने छैन। आयोगले सङ्कलन गरिरहेका तथ्य, सम्पत्ति विवरण र बयानका आधारमा आगामी कदम तय गरिनेछ।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनपछि सरकारले स्वदेशी उत्पादन र सेवालाई प्राथमिकता दिने तयारी थालेको छ। संघदेखि स्थानीय तह र विदेशस्थित नेपाली नियोगसम्मले नेपाली वस्तु प्रयोग गर्नुपर्ने निर्देशनले उद्योग विस्तार, रोजगारी सृजना, आयात प्रतिस्थापन र स्वदेशी अर्थतन्त्र बलियो बनाउने भन्दै उद्यमीहरूले सरकारको यो निर्णयलाई स्वागत गरेका छन्। थप चर्चा गर्दैछन् टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी।
सरकारले स्वदेशी उत्पादन र सेवाको प्रयोगलाई प्राथमिकता दिने तयारी गरेको छ।
प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन र हालै स्वदेशी उद्यमी तथा व्यवसायीसँग गरिएको परामर्शका आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै सरकारी निकायलाई स्वदेशी उत्पादन तथा सेवा प्रयोग गर्न अनुरोध गरेको छ। बुधबार जारी गरिएको पत्रमा सङ्घीय मन्त्रालयदेखि प्रदेश, स्थानीय तह र विदेश स्थित नेपाली नियोगसम्मको नेपाली वस्तु तथा सेवालाई प्राथमिकता दिनुपर्ने यो पत्रसँगै सरकार स्थानीय सिप र उद्यमको प्रवर्धन, रोजगारी सिर्जना र आयात प्रतिस्थापनमा गम्भीरता देखिएको छ। स्वदेशी उत्पादनलाई कसरी फाइदा? सरकार आफै देशको ठूलो खरिदकर्ता हो। स्टेसनरी, फर्निचर, निर्माण सामग्री, खाद्य वस्तुदेखि कार्यालयका विभिन्न सेवासम्म सरकारले ठूलो रकम खर्च गर्ने गर्छ। सरकारले यस्ता सामग्रीमा खर्च गरेको ठूलो रकम वर्षेनी विदेशी उत्पादनमा जाने गरेको छ। सरकारको यो खर्च स्वदेशी उत्पादनमा गर्न सकियो भने यसले स्वदेशी अर्थतन्त्रमा ठूलो फरक पार्न सक्छ।
स्वदेशी प्रयोग गरौँ, स्वदेशी नैलाई माया गरौँ भन्ने जुन यो वाक्य छ नि, यो वाक्यलाई चाहिँ हामीले व्यवहारमा चाहिँ उतार्न सक्यौँ भनेपछि हामी जस्ता साना उद्योग, घरेलु उद्योग उत्पादन गर्नेहरूले चाहिँ न्याय पाउनेछौँ। बजार भनेको यही नै हो, तपाईँले हाम्रो उत्पादनलाई माया गरिदिनु भने हामीले उत्पादन झन् गर्न सक्ने हो नि त। अनि मात्रै चरण 2 आउने हो कि चरण 3 आउने, चरण 4 आउने हो कि भने आज हामीले रमेटोल हाम्रो देशले उत्पादन गर्न सक्दैन नि, तर रमेटोल उत्पादन गर्ने कच्चा पदार्थ छ नि त, भने त्यो रमेटोल किन बनाउन सकेनौँ भने हामीले उत्पादन गरेको चिजको प्रोत्साहन पाएन, बजार पाएनौँ।
सरकारले नेपाली उत्पादन खरिद गर्दा पहिलो फाइदा उद्योगी र व्यवसायीलाई हुन्छ। बजार सुनिश्चित भएपछि उद्यमीले उत्पादन बढाउन सक्छन्। यसका लागि नयाँ नयाँ प्रविधि भित्रिने मात्रै नभई रोजगारीको पनि अवसर बढ्छ। एउटा सरकारी खरिदले उत्पादन, रोजगारी, ढुवानी, कच्चा पदार्थ र करसम्मको एउटा ठूलो आर्थिक चक्र चलायमान हुन्छ। त्यसैगरी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले पत्रमा सरकारी बैठक, समारोह तथा कोसेलीमा नेपाली हस्तकलाका सामग्री प्रयोग गर्न समेत भनेको छ। यसले नेपालका हस्तकला, मौलिक शिल्प र स्थानीय उद्यमलाई आर्थिक रूपमा समृद्ध मात्रै बनाउँदैन, अन्तर्राष्ट्रिय बजारमा चिनाउने अवसर पनि दिन सक्छ। विदेश स्थित नेपाली नियोगले नेपाली उत्पादन प्रयोग गर्दा नेपाली हस्तकलाका उत्पादनहरू नेपालको स्पष्ट पाउरको माध्यम समेत बन्न सक्छ।
हामीले हाम्रो जुन स्वदेशी उद्यमहरूलाई, उत्पादनलाई तपाईँको आफ्नो चाहिँ दैनिक जीवनमा उपभोग गर्ने वस्तुको रूपमा लिँदैनौँ र अब विदेशी वस्तुहरूप्रति नै हाम्रो मोह भइरहेको छ भने हाम्रो मुलुकको आर्थिक अवस्था त माथि उठ्दैन। त्यस कारणले अब यो जुन अहिले एउटा सरकारले जुन निर्णय लिएको छ त्यो चाहिँ हाम्रो अब नेपाल घरेलु तथा साना उद्योग महासङ्घ पनि यसको हार्दिक स्वागत गर्छ।
त्यसैगरी सार्वजनिक निकायमा बोलपत्र सम्बन्धी कागजातमा स्वदेशी वस्तुलाई प्राथमिकता अनिवार्य पत्र उल्लेख गर्न र यसको नियमित अनुगमन तथा त्रैमासिक निरीक्षण गर्न पनि निर्देशन दिएको छ। निर्देशन कागजमै सीमित नहोस् भन्नका लागि नियमित अनुगमन र निरीक्षण सरकारले कतिको निरन्तरता दिन सक्छ भन्नेमा चाहिँ आशंका छ। नेपाल सबै कुरामा आत्मनिर्भर छ? यद्यपि नेपाल सबै क्षेत्रमा आत्मनिर्भर छैन। नेपाल धेरै वस्तुमा अझै आयातमै निर्भर रहँदै आएको छ। प्रविधि, औद्योगिक मेसिनरी, केही कच्चा पदार्थ र उच्च प्रविधिका उत्पादनमा पूर्ण नेपाललाई आत्मनिर्भर हुन सकेको छैन। तर सरकारको यो निर्देशन पालना हुँदा खाद्य वस्तु, कपडा, जुत्ता, फर्निचर, हस्तकला, निर्माण सामग्री, कृषि उत्पादन तथा केही सेवा क्षेत्रमा भने देशको उत्पादन क्षमता बढ्न सक्छ। तर यसका लागि स्वदेशी उत्पादकहरूले गुणस्तर, मूल्य र उत्पादन क्षमतामा भने ध्यान दिनै पर्छ। स्वदेशी भन्दैमा गुणस्तर र मूल्यमा उपभोक्ताले सम्झौता गर्न सक्दैनन्। त्यसैले स्वदेशी उत्पादन गुणस्तरीय, प्रतिस्पर्धी, विश्वसनीय बन्नुपर्छ। यति हुँदाहुँदै पनि सरकारको यो नीति प्रभावकारी रूपमा कार्यान्वयन भयो भने यसले दीर्घकालीन रूपमा प्रभाव निकै ठूलो हुन सक्छ। आयात घट्ने, विदेशी मुद्रा जोगिने, उद्योग विस्तार हुने, रोजगारी बढ्ने, कर राजस्व बढ्ने र देशभित्रै पैसाको कारोबार बढ्ने प्रशस्तै सम्भावना हुन्छ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा आफ्नै पीजीटी ल्याब भएको नेपालकै एक मात्र clinic Slavika IVF and research centre, Sinamangal, Kathmandu. Nepali athletics धावक आयुष कुँवरले 200 मिटर दौडमा 30 वर्ष पुरानो राष्ट्रिय कीर्तिमान तोड्दै नयाँ इतिहास रचेका छन्। शिवम सिमेन्टले सन् 2023 देखि आयुषलाई प्रशिक्षण, हवाई टिकट, पोसाक लगायत आवश्यक सहयोग गर्दै आएको छ। अमेरिकाको लस एन्जलसमा आयोजित प्रतियोगितामा 21.87 सेकेन्डको समय निकाल्दै उनले सन् 1995देखि कायम 21.92 सेकेन्डको कीर्तिमान भङ्ग गरेका हुन्। यसअघि आयुषले 100 मिटरतर्फ रामकृष्ण चौधरीको 7.09 सेकेन्डको कीर्तिमान तोड्दै 7.02 सेकेन्डको नयाँ राष्ट्रिय कीर्तिमान कायम गरेका थिए। अगस्त 9, 2026मा लन्डनमा भएको 200 मिटर दौडमा भने उनले आफ्नै 21.87 सेकेन्डको रेकर्ड सुधार गर्दै 21.66 सेकेन्डमा दौड पुरा गरे। चोट, सीमित स्रोत साधन र अवसरको अभावका बावजुद निरन्तर प्रशिक्षणमा रहेका आयुषले सन् 2023देखि राष्ट्रिय कीर्तिमान तोड्ने लक्ष्य बनाएका थिए। सन् 2025मा दक्षिण कोरियाको गुमीमा आयोजित एसियाली एथलेटिक्स प्रतियोगिताका क्रममा ह्यामस्ट्रिङ चोटका कारण बाहिरिएका उनी कठिन पुनरागमनपछि कीर्तिमान बनाउन सफल भएका हुन्। आयुषले कीर्तिमान लामो समय कायम रहनुको मुख्य कारण नेपाली स्प्रिन्टरहरूले पर्याप्त अवसर नपाउनु रहेको बताउँदै आगामी पुस्ताले आफ्नै रेकर्ड छिटै तोड्ने विश्वास व्यक्त गरेका छन्। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राप्रपाको साथ पाएर किरण थापा बने बागमतीको मुख्यमन्त्री। मुख्यमन्त्री नियुक्त लगत्तै राप्रपा संसदीय दलका नेता उद्धवलाई पार्टीको कारबाही, दलको नेतासँगै सांसद पद निलम्बन।
यो हुनै हुँदैन, यो यसरी गर्नै हुँदैन, यसरी गरियो भने यो निर्णय गलत हुन्छ भनेर समेत नोट अफ डिसेन्ट निस्केको कुरा।
ओली–देउवा र प्रचण्डका स्वकीय सचिवहरू राजेश भानु र गंगामाथि सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिन अघि बढ्यो। तिनै शीर्ष नेता पनि अख्तियारमा तानिएको खुलासा।
भ्रष्टाचारको विषय त मैले भनिराख्नु पर्दैन, यत्रतत्र सर्वत्र छ भन्ने कुरो उहाँले भन्नुभएको थियो, त्यो हामीलाई पनि त्यस्तै लाग्छ।
इमान्दार कर्मचारीमा अख्तियारले त्रास निम्त्याएको भन्दै संसदीय समितिमा प्रश्न। अख्तियार प्रमुखलाई ज्यान मार्ने धम्की र प्रधानमन्त्री कार्यालयमा थुनिएको चर्चाबारे रविले प्रश्न उठाए।
ज्यान मार्ने धम्की दिएर, त्यो ज्यान मार्ने धम्की मात्र होइन, पैसा।
रासपा सभापति रविको निर्देशनपछि पनि सांसदहरूको स्वभाव उस्तै। प्रहरी हेडक्वार्टरमा बिचौलियाको प्रभावदेखि स्रोत साधन खरिदमा अनियमितता भएको सांसद सुनारको आरोप।
लुगा लाउने भनेदेखि चाहिँ लुगा लाउने हुनु पर्यो, त्यो लुगा लाएर हिँड्नु पर्यो भोलिपल्ट त्यो उसमा। यो खालको चाहिँ कुराहरू स्वीकार्य छैन।
र स्वदेशी उत्पादन र सेवालाई प्राथमिकता दिने सरकारको तयारी। संघदेखि स्थानीय तह र विदेशी स्थित नेपाली नियोग सबले नेपाली वस्तु प्रयोग गर्नुपर्ने निर्देशनले उद्योगी उत्साहित।
अब नेपाल घरेलु तथा साना उद्योग महासङ्घ पनि यसको हार्दिक स्वागत गर्छ।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।